अहिले बजारमा प्लास्टिकको चामल चर्चा व्यापक बन्दै गर्दा प्लास्टिकको चामल बिक्री गर्ने व्यापारीलाई प्रहरीले पक्राउ समेत गरिसकेको छ। बजारमा सर्वसाधारण उपभोक्ताले खरिद गर्ने प्राय सबै प्रकारका खाद्य वस्तुमा विभिन्न प्रकारको अखाद्य वस्तु मिसावट भएर जनस्वास्थ्यमा खेलवाड हुँदा पनि यसको अनुगमन गर्ने निकायमा भने कुनै गुनासो नआएको खाद्य तथा गुण नियन्त्रण विभागले जनाएको छ। खाद्यान्नमा मिसावट र प्याकेट बन्द उपभोग्य वस्तुले गर्दा नेपालको सहरी क्षेत्रका नागरिकहरू बढी मारमा परेका छन्। हुन त उत्पादन प्रक्रियादेखि उपभोक्ताको भान्सासम्मको खाद्य स्वच्छताको श्रृङ्खला विश्व समुदायमा अहिले चुनौतीको विषय बनेको छ। खाद्यान्न कमसल र अस्वस्थ हुँदा नेपाल लगायत विश्वमै उच्च रक्तचाप, मधुमेह र दीर्घरोगको जोखिम बढेको चिकित्सकहरू बताउँछन्। दाल, चामल, तेल, बेसार, मसला, खुर्सानीको धुलो लगायत खाद्य वस्तुमा उस्तै देखिने अखाद्य वस्तु मिसाएर व्यापारीले आम जनस्वास्थ्यमा खेलवाड गरेको गुनासो व्यापक छ। कमसल र अस्वस्थ खाद्यान्नका कारण प्रत्यक्ष अप्रत्यक्ष जनस्वास्थ्यमा गम्भीर समस्या रहेकोले यसप्रति स्वास्थ्य मन्त्रालय, खाद्य तथा गुण नियन्त्रण विभागबीच समन्वयन गरेर प्रभावकारी कदम चाल्न जरुरी छ।